डाँफे फिल्म्स नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। सदाको झैँ आज पनि विभिन्न किसिमका खबरहरू लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, पछिल्लो 24 घण्टामा बुधबार थप 586 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमितको हालसम्मकै यो उच्च सङ्ख्या हो। मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमितको सङ्ख्या 7177 पुगेको जानकारी गराएको छ। संक्रमित हुनेमा उदयपुरका 4, सिराहाका 1, मोरङका 9, झापाका 2, धनुषामा 26, महोत्तरीका 212का 7, कपिलवस्तुका 10, रौतहटका 127, रूपन्देहीका 7, सर्लाहीका 6, प्युठानका 38, कैलालीका 1, पर्वतका 3, पूर्वी नवलपरासीका 17, गुल्मीका 26, अर्घाखाँचीका 12, बाँकेका 1, बर्दियाका 31, दाङका 8, सल्यानका 25, सुर्खेतका 2, दैलेखका 2, कालीकोटका 14 र कञ्चनपुरका 7 जना रहेका छन्। नेपालमा कोरोना संक्रमणलाई जितेर पछिल्लो 24 घण्टामा 9 जना डिस्चार्ज भएका छन्। महेन्द्र गेनाई अस्पताल सिराहाबाट 6 जना, नारायणी अस्पताल वीरगञ्जबाट रौतहटका 2 जना, पर्साका 1 जना डिस्चार्ज भएका हुन्। यो सँगै निको हुनेको सङ्ख्या 1167 पुगेको छ। मन्त्रालयका अनुसार बुधबारसम्म नेपालमा आरडिटी विधिबाट 2,33,543 नमुना परीक्षण भएका छन्। 24 घण्टामा 10,024 आरडिटी परीक्षण भएका छन्। पीसीआर विधिबाट भने हालसम्म 1,49,772 परीक्षणहरू गरिएका छन् र 24 घण्टामा 6,037 परीक्षण भएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको सङ्ख्या 1,25,798 जना रहेका छन्। त्यसैगरी आइसोलेसनमा रहनेको सङ्ख्या 5,990 जना रहेको छ। दर्शकबिन, कोरोना संक्रमणले थप 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बाँकेको बैजनाथ गाउँपालिका 6 की 46 वर्षीय महिला रहेकी छन्। ती महिलाको मृत्यु कोरोनाबाट भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औपचारिक रूपमा पुष्टि गरेको हो। मन्त्रालयका अनुसार उनी नेपाल मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा जेठ 30 मा मृगौला सम्बन्धी समस्याका कारण भर्ना भएकी थिइन्। असार 1 गते कोभिड परीक्षणका लागि स्वाब सङ्कलन गरिएको र परीक्षण नतिजा नआउँदै उनको असार 1 गते साँझ मृत्यु भएको थियो। मन्त्रालयले बुधबार आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले यो गरी मृत्यु हुनेको सङ्ख्या 20 पुगेको जनाएका छन्। हालसम्म मृत्यु हुनेमा अर्घाखाँची, बारा, गुल्मी, बाँकेका दुई दुई जना छन् भने बाजुरा, ललितपुर, सिन्धुपाल्चोक, दोलखा, डोल्पा, पाल्पा, दैलेख, सुर्खेत, पर्सा, कैलाली, स्याङ्जा र चितवनमा एक एक जनाको गरी 20 जनाको ज्यान गएको जानकारी दिएका हुन्। दर्शकबिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शहीदहरूको बलिदान खेर जान नदिने बताएका छन्। लद्दाखको गलवान उपत्यकामा सोमबार राति 20 जना भारतीय सैनिकको ज्यान जाने गरी भएको हिंसात्मक झडपप्रति मोदीले पहिलो पटक प्रतिक्रिया दिएका हुन्। घटनाको 2 दिन बितिसक्दा पनि आफ्नो धारणा सार्वजनिक नगरेकोमा प्रधानमन्त्री मोदीको आलोचना हुँदै आएको थियो। देशको सेवाका लागि सैनिकहरूको महान बलिदानका लागि नमन गर्छु। आज पुरा देश तपाईहरूसँग छ र पुरै देशको भावना तपाईहरूसँग छ। शहीदको बलिदान खेर जान दिने छैनौँ। म पुरै देशलाई भरोसा दिलाउन चाहन्छु, हाम्रा जवानहरूको बलिदान खेर जान दिने छैन। भारतीय विदेश मन्त्रालयद्वारा मोदीको भनाई उद्धृत गर्दै जारी विज्ञप्तिमा भनिएको छ।
बुधबार दिउँसो मुख्यमन्त्रीहरूसँगको भिडियो कन्फरेन्सलाई सम्बोधन गर्दै मोदीले यस्तो धारणा राखेका हुन्। भारतीय र चिनिया सैनिकहरूबीच भएको झडपमा 20 जना भारतीय सैनिकहरूको मृत्यु भएको थियो। भारत र चीनबीच विगत एक महिनादेखि कायम रहेको तनाव बढ्दै गएर सोमबार साँझ हिंसात्मक झडपको रूप लिएको थियो। साथै मोदीले सधैँ भारत शान्ति चाहेको र भारतको उक्साइएको खण्डमा जुनसुकै हालतमा पनि निर्णायक जवाब दिने समेत बताएका छन्। उनले भनेका छन्, भारत सांस्कृतिक रूपमा नै शान्तिप्रिय देश हो। हाम्रो इतिहास नै शान्तिको रह्यो। हामीले प्रत्येक युगमा पुरै संसारभर शान्ति र पुरै विश्व जगतको कल्याणको कामना गर्दै आएका छौँ। तर हाम्रा लागि भारतको अखण्डता र सम्प्रभुता सर्वोच्च हो। त्यसैले यसको रक्षाका लागि हामीलाई कसैले पनि रोक्न सक्दैन। त्यसैगरी भारतले छिमेकीहरूसँग सधैँ नै समझदारीपूर्ण र शान्तिपूर्ण तरिकाले मिलेर काम गर्दै आएको र छिमेकीको विकास र शान्तिको कामना गर्ने गरेको समेत मोदीले उल्लेख गरेका छन्। साथै उनले छिमेकीहरूबीच मतभेद भए पनि त्यो विवादमा परिणत नहोस् भन्ने भारतको चाहना रहेको समेत बताएका छन्। कसैलाई उक्साउने गरेको छैन, तर देशको अखण्डता र सम्प्रभुताको सम्झौता भने कहिल्यै गर्ने छैन। जहिले पनि आफ्नो देशको अखण्डता र सम्प्रभुताको रक्षा गर्नुपर्ने अवस्था आएको छ। भारतले सधैँ आफ्नो शक्ति प्रदर्शन गर्दै सक्षमता साबित गरेको छ। यस विषयमा कसैलाई थोरै पनि भ्रम र सन्देह नहोस्, विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। साथै मोदीले भारतले जुनसुकै स्थिति र परिस्थिति भए पनि आफ्नो एक इन्च भूमि र स्वाभिमानको रक्षा गर्ने दावी गरेका छन्। दर्शकबिन, भारतीय र चिनिया सेनाबीच सोमबार लद्दाख क्षेत्रमा भएको हिंसात्मक झडपप्रति संयुक्त राष्ट्रसङ्घले चिन्ता व्यक्त गरेको छ। मंगलबार बिहान संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरसका तर्फबाट सहप्रवक्ता एरी कानेकोद्वारा जारी विज्ञप्तिमा सोमबारको घटनाप्रति चिन्ता व्यक्त गर्दै भारत र चीन दुवैलाई अधिकतम संयमता अपनाउन आग्रह गरिएको छ। लाइन अफ कन्ट्रोलमा भएका हिंसात्मक झडप र मृत्युका खबरप्रति हामी चिन्तित छौँ। भारत तथा चीनलाई अधिकतम संयमता अपनाउन आग्रह गर्दछौँ, सहप्रवक्ता कानेकोद्वारा विज्ञप्तिमा भनिएको छ। साथै दुई देशबीच तनावलाई कम गर्न प्रयास सुरु हुनलाई सकारात्मक रूपमा लिएको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। भारत र चीनबीच विगत एक महिनादेखि कायम रहेको तनाव बढ्दै गएर सोमबार साँझ हिंसात्मक झडपको रूप लिएको हो। पूर्व लद्दाखको गलवान उपत्यकामा भएको झडपमा परी एक अधिकृत सहित 20 भारतीय सैनिकको मृत्यु भएको छ। चिनिया पक्षतर्फ भएको हताहतको विवरण भने अझै आएको छैन। भारतीय पक्षले चीनतर्फ पनि ठूलो क्षति भएको दावी गरेको छ। घटनालाई लिएर भारत र चीन दुवैले एक अर्कालाई दोषारोपण गरेका छन्। कालापानी क्षेत्रको सीमा विवादलाई लिएर नेपालसँगको सम्बन्धमा तनाव खेपिरहेको भारतको सीमाकै विषयलाई लिएर अर्को छिमेकी चीनसँगको सम्बन्ध पनि तनावपूर्ण बनेको हो। करिब 1400 फिटको उचाइमा रहेको लेह लद्दाख क्षेत्रमा सीमा विवादका कारण दुई छिमेकी बीच विगत 1.5 महिनादेखि तनाव कायम थियो। एसियाका दुई ठूला आणविक मुलुकहरूबीच यो स्तरको हिंसात्मक झडप विगत 45 वर्षकै पहिलो मानिएको छ र यो घटनाको दुई देशबीच युद्ध हुन सक्ने भय पनि सिर्जना गरेको छ।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।